स्वयम्भूमा अवस्थित भेन्चेन फुन्सोक धार्गिलिङ गुम्बामा आयोजित रत्ननिधि कोषको अभिषेक जारी छ। सो गुम्बामा परमपूज्य क्याब्जे साङ्गे निङमा रिन्पोछेको प्रमुखत्वमा गत मंगलबारदेखि तन्त्रयानभित्रको शील समाधि र प्रज्ञामध्ये समाधि अन्तर्गत रत्ननिधि कोषको बारेमा अभिषेक प्रदान भइरहेको छ। रत्ननिधि कोषभित्र बुद्ध बोधिसत्व, डाकिनी, धर्मपाल लगायत बुद्ध बोधिसत्वको 800 देखि 850 अभिषेक रहेका छन्।
रत्न निधि कोषभित्र जम्मा 800 देखि 850 सम्म हाराहारी अभिषेक रहेका छन्। त्यसमा बुद्ध बोधिसत्व, त्यस्तै गरी डाकिनी, त्यस्तै गरी धर्मपाल लगायत अनेकन बुद्ध बोधिसत्वहरूका अभिषेक रहेका छन्। यो रत्न निधि कोष भनेको विभिन्न 8 प्रकारको लिङ्बाहरू हुन्छ। लिङ्बा भनेको चाहिँ गुरु पद्म सम्भवका विभिन्न 8 जना जुन निधि दर्शकहरू थिए, उहाँहरूले विभिन्न पद्म सम्भवले गोप्य हिसाबमा लुकाउनु भएका विभिन्न आकाश निधि लगायतका पूर्व पश्चिम उत्तर दक्षिणका विभिन्न निधि लगायतका त्यो सबै खोज तलास गरेर यसलाई एकट्ठा गर्ने झ्यामगुन कोङडु लोडो थाए अर्थात् झ्यामगुन रिम्पोछेले यसलाई एकी सङ्कलन गर्नुभयो र त्यसलाई चाहिँ 15 अवतारे कर्मपा चोङ्गापा खाग्याप दोर्जे, 15 अवतारे कर्मपा खाग्याप दोर्जेले चाहिँ यसलाई सङ्कलन गरेर अनि यो काग्यु सम्प्रदायमा अत्यन्त यो यसको महत्त्व दिइन्छ। यो झ्यामगुन रिम्पोछेले यसमा 5वटा कोष बताउनु भएको छ ज्ञानका, त्यो भित्रमा पनि रत्ननिधि कोष भन्ने चाहिँ अहिले भइरहेको पूजाहरू हो। यो लिनुको लागि चाहिँ विभिन्न भिक्षुवर्गदेखि लिएर विभिन्न योगी साधकहरू पनि रहेका छन् यहाँ, जसले गर्दाखेरि गुह्य तन्त्रमा प्रवेश गरेर एकै जीवनमा बुद्धको ज्ञान प्राप्त गर्ने यो एउटा माध्यम हो।
अभिषेक कार्यक्रममा परमपूज्य क्याब्जे साङ्गे निङमा रिन्पोछे, क्याब्जे तेङ्गा रिन्पोछे, 32 तुल्कु अवतारी गुरुहरू, 50 खेनपोहरू, 132 अक्षरा गुरुहरू, 1300 भन्दा बढी भिक्षु भिक्षुणीहरू, 400 को हाराहारीमा विदेशी पर्यटक र हजारौं गृहस्थ गरी दैनिक 6000 भन्दा बढी श्रद्धालुहरूको सहभागिता रहेको छ। हिमाली महायान वज्रयान बौद्ध परम्परामा तन्त्रयानलाई गुह्ययान पनि भन्ने गरिन्छ। तन्त्रयान बौद्ध धर्मको एउटा मार्ग हो जसले मन्त्र, मुद्रा र विशेष ध्यान विधिहरू मार्फत सहज र छिटो निर्वाण मार्ग प्राप्ति गर्नमा सघाउ पुर्याउने विश्वास रहेको छ। तन्त्रयानभित्र समाधिमा पर्ने रत्ननिधि कोषमा विभिन्न तन्त्र, मन्त्र र गुह्य साधनाहरू रहेका कारण यो अभिषेक सम्पन्न गर्नको लागि महिनौ महिनासम्म लाग्ने गर्दछ।